मुलुकभर डेंगी संक्रमितको संख्या 1400 नागेको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार डेंगी संक्रमितको संख्या 6 महिनामा जनवरी यता 1403 पुगेको छ भने संक्रमण 73 जिल्लामा नै फैलिएको छ। रसुवा, मनाङ, हुम्ला, डोल्पा बाहेक बाँकी 73 जिल्लामा डेंगी संक्रमण पुष्टि भएको छ। गत साता मात्र थप 40 जनामा संक्रमण पुष्टि भएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
डेंगी संक्रमित 7 प्रदेश मध्ये सबैभन्दा बढी बागमतीमा 371 जना, कोशीमा 299, गण्डकीमा 251, लुम्बिनीमा 245, सुदूरपश्चिममा 184 जना, कर्णालीमा 32 जना र मधेसमा 21 जना रहेको EDCD जनाएको छ। काठमाडौँमा सबैभन्दा बढी 156 जना संक्रमित भेटिएका छन्। गत वर्ष डेंगी संक्रमित 34,000 नागेको थियो। 13 को संक्रमणबाट मृत्यु भएको थियो। 2080मा देशभर झन्डै 52,000 भन्दा बढी डेंगी संक्रमण पुष्टि भएको थियो। 20 जनाको मृत्यु भएको थियो भने सन् 2019मा महामारीका रूपमा फैलिएको थियो। मुलुकमा डेंगी निरन्तर देखा पर्न थालेको 22 वर्ष बित्यो। आर्थिक वर्ष 60-61मा पहिलो पटक एकजनामा डेंगी संक्रमित भेटिएको थियो। उच्च ज्वरो आउने, टाउको, घाँटी, आँखाको गेडी दुख्ने, हाड जोर्नी, मांसपेशी र ढाँड दुख्ने डेंगीका प्रमुख लक्षणहरू हुन्। तर सहरी क्षेत्रमा डेंगीको लक्षण देखिए पनि धेरैजसो बिरामीले परीक्षण नगराउने तर जिउ, ढाँड, टाउको दुखेको छ भन्दै सिटामोल खाने गरेको संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। संक्रमणको लक्षण देखिएमा नाक गिजाबाट रक्तस्राव हुने, महिलाहरूमा महिनावारी हुँदा जस्तै रगत बग्ने, पेट असाध्यै दुख्ने, निरन्तर बान्ता हुने, सास फेर्न गाह्रो हुने, पेट खुट्टा सुन्निने जस्ता लक्षण देखा परेमा उपचारको लागि तत्काल अस्पताल पुग्नुपर्ने डाक्टर पुनको सुझाव छ।